नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेरिराख्नु भएको छ यो धरान ४ र १४लाई जोड्ने पुल। यो पुलको बारेमा मैले तपाईँहरूलाई लगातार अपडेट दिइरहेको छु। आज भने एस्काभेटर देखिराख्नु भएको छ, जेसिबी खनिरहेको छ, बेस बनाइरहेको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ। पारी धरान ४ पर्छ। म फेरि यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँ माथि माथि निकै घरहरू छ। यो माथि डाँडा पनि त्यतातिर पनि गाउँै गाउँ छ, घरै घर छ होइन। यहाँबाट चाहिँ सिधै जाँदाखेरि भेडेटार हाडेतिर पुगिन्छ, हाडे भन्ने ठाउँमा। र यो ठाउँ यतापट्टि भने चाहिँ १४ नम्बर वार्ड पर्छ। यो देखिएको तपाईँले देखिराख्नु भएको छ, यो १४ नम्बर वार्ड पर्छ। यो खोला सिमाना रहेको छ र यहाँ चाहिँ विगत लामो समयदेखि पुल बनिएको तर लथालिङ्ग भएको तपाईँहरूले बुझिसक्नु भएको छ। यो तत्कालीन समयमा धरान उपमहानगरका प्रमुख तारा सुब्बा हुँदाखेरि यो बन्न सुरु गरेको, जसको चाहिँ लागत 32 लाख लागेको थियो, जम्मा दुई चरण गरेर भन्ने कुरा बुझिन्छ। तर यो चाहिँ अब बिचमा बिग्रिँदाखेरि अब प्रयोगविहीन भइरहेको थियो र यति बेला भने चाहिँ श्रमदानबाट बनाइने भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। जसको नेतृत्व भने चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्ष धनबहादुर राई र कान्छाराम राई दुईजनाले चाहिँ यसको नेतृत्व गरिराख्नु भएको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, साथीभाइहरू। र यति बेला जेसिबी यहाँनिर देखिराख्नु भएको छ, जेसिबीले खन्दैछ। यति बेला यो डोजर लागिसकेको अवस्था छ, तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, साथीभाइहरू। यहाँ भएका अन्य पर चाहिँ देखिन्छ डिस्पेन्डल गरिसकिएको छ, त्यहाँ भएको फलामहरूलाई हटाइसकिएको छ, यहाँ यसरी थुपारिएको छ। यो धरानमा पछिल्लो कालमा श्रमदानबाट धेरै कामहरू भएका छन्। सोही मुताबिक चाहिँ यो काम हुँदैछ। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ जेसिबी यति बेला खन्दैछ र यो काम नलाग्ने खालको पिलरहरूलाई चाहिँ निकाल्ने होला सायद, त्यसै अनुरूप चाहिँ यो खन्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। तपाईँहरू देख्न सक्नुहुन्छ यो निकै ठुलो खाल्टो छ। यो भित्रको बेसमेन्ट र यहाँ दुई तिनवटा चाहिँ खनिसकिएको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। अनि खनेर पुरै रेडी बनाएको छ। माथि रहेको फलाम चाहिँ डिस्पेन्डल गरेर यसरी तल झारिसकिएको अवस्था छ। काम सुरु भइसकेको छ। साथीहरू देख्नुहुन्छ यो पिलर बढाउने होला जहाँसम्म, र खोलालाई पनि अलिकति मिलाएर डाइभर्ट गर्नुपर्ने होला। यहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ धनबहादुर राई, उहाँसँग के कुराकानी गर्दैछु दर्शक महानुभावहरू।
काम सुरु भयो।
काम त सुरु गरियो, तर यो भत्काउनै 2 दिन 3 दिन लाग्ने रहेछ।
यो के छ भत्काउने भन्दा सबै भत्काउँदै हुनुहुन्छ या काम दिनेलाई राखेर कसरी?
काम दिनेलाई राखेर यो दुईवटा र त्यो पोस्ट दुईवटा हट्छ, अरू चाहिँ अब त्यो सोझाउनु पर्ने, यो पनि सोझाउनु पर्ने, नसक्ने अवस्था जस्तो छ। अब जेसिबीले बोक्न सक्यो भने चाहिँ सजिलो छ हामीलाई काम गर्नु, सकेन भने चाहिँ समस्या छ।
हजुर। जेसिबीले बोक्न भन्नाले यो पिल्लर कसरी निकाल्ने भन्ने समस्या।
उचाल्नु। उचालेन भने त ठुलो समस्या हुन्छ हामीलाई। के गर्ने गर्ने गाह्रो छ, एकदम क्रिटिकल अवस्था छ।
यो पुरानै स्थानमा नै होइन?
होइन, यो त हट्छ, यो खोला बोक्ने ठाउँ हो नि त, यो हट्छ, उ त्यो परको दुईवटा पनि हट्छ, यो बिचको चाहिँ रहन्छ।
हो।
अनि उ त्यो परको बाङ्गो पिलर र यो पिलर चाहिँ सोझाउनु पर्ने थियो, अब खै सोझाउन सकिन्छ सकिँदैन हेर्नुपर्ने छ।
यो हटाएर त फेरि बेसमेन्ट थाम्ला बिचमा फेरि
थाम्छ मजाले, कुदी कुदी थाम्छ, हामी त्यो तरिकाले गर्छौँ।
हाम्रो।
यो चाहिँ खोला बग्ने भागमा यो भएर ढुङ्गाले हिर्काएर पुल बाङ्गिएको हो कि,
ए।
मेन।
खोलालाई त बग्न दिनु पऱ्यो नि त पहिला त, त्यो चाहिँ हो कि। त्यसो चाहिँ
र अहिले के छ, कसरी काम गरिराख्नु भएको छ, कतिजनाको टिम हुनुहुन्छ?
छैन। अब हाम्रो भगत शेर राई बसन्तारबाट सघाउनु आउनुभएको छ, प्रेम कुमार राई पनि आज सघाउनु आउनुभएको छ।
हजुर।
अनि अब यो ग्यास काट्ने मान्छे हामीले पैसामै लिएको छौँ। अनि यो जेसिबी अपरेटर 4जना 5जना खटिरहेको छौँ आज। अघि त स्थानीय पनि थिएन, अहिले एक दुईजना। अनि यो जेसिबी अपरेटर 4जना 5जना खटिरहेको छौँ आज। अघि त स्थानीय पनि थिएन, अहिले एक दुईजना स्थानीयहरू आउनु भएको छ। अब यसरी काम चाहिँ हुँदैछ। मुखले भन्नु र व्यवहारमा गर्नु धेरै गाह्रो छ।
हो हो।
गाह्रो चाहिँ यो भत्काउनु यति साह्रो टाइम लाग्छ मैले लागेको थिएन। म त आजसम्म यो पिलरहरू सोझाएर रड पो बुनिन्छ होला भन्ने सोचेको थिएँ।
2 दिनमा भत्काउने काम सक्छ भन्ने सोच्नु भएको थियो।
थियो, अब भत्काउनु अझै नसकिने रहेछ। त्यो हिसाबले गर्दा क्रिटिकल छ अलिकति।
र अहिले यो पुलको लागत एस्टिमेटहरू तयार भइसक्यो।
लागत त के जति आयो त्यति लागत के भन्नु र, 20 लाखको त तार जाली किन्न मात्रै लाग्छ, अनि 10-11 लाखको चाहिँ च्यानल किन्न लाग्छ, 10-11 लाखको त्यो माथिको ओछ्याउने प्लेन सिट लाग्छ, अनि त्यहाँदेखि तपाईँको यो पिलरलाई चाहिँ जोइन गरेर ढलाइ गर्न लगभग लाग्छ होला रडै 10 बन्डल जति, अनि त्यहाँदेखि उता के गिटी बालुवा र सिमेन्ट पनि अलिकति लाग्छ।
हजुर। हजुर।
त्यस पछाडि त हामीसँग पैसै हुँदा त त्यत्रो धेरै टाइम लाग्दैन क्या। हामीलाई क्रिटिकल भनेको यो ढलाइ गर्न र यो पोस्टलाई सिधा गरेर जाम गर्न मात्रै बाँकी हो। त्यस पछाडि त हामी जाली कस्ने काम त श्रमले गरिहाल्छौँ, जाली आयो भने। त्यस्तो त होइन, तर अब जालीको पैसा छैन, यही काम गर्ने भने छैन होइन। अब मुखले चाहिँ गर्छौँ भन्ने लागेको छौँ। अब जिरो लागतमा सुरु भएको छ।
जिरो लागतमा सुरु भयो।
अब हेरौँ के के हुन्छ, गर्दै जाउँ।
यो उपमहानगरसँग जालीको लागि समन्वय गर्नु भएन?
अब महानगरपालिकाले अब दिने अरे, अब बर्खा कटेपछि दिने होला। अब लगन पछिको पोते के काम
दिने भन्ने कुरो चाहिँ छ। तपाईँले यसको उपभोक्ता समिति जस्तो बनाउनु भएको छ या कसरी चलिरहेछ?
बनाएको छ, बनाएको छ
तपाईँहरू जानु भएन पालिकामा?
होइन। गएर भन्दाखेरि चाहिँ दिनु चाहिँ दिने, तर पछि दिने भन्छ नि त। पछि दिँदा असार साउनमा दिला, त्यतिखेर पुलै नरहला।
हो।
मतलब अब अहिले लिएर स्रोत भर्ना गर्दा हुन्छ नि भोलि पर्सि त्यसलाई।
हुन्थ्यो, त्यसो गर्दा चाहिँ हुन्थ्यो। हामीलाई जाली 200-300 400 जाली चाहिएको छ। अब त्यो पनि एउटा कुरा रह्यो। अब हामीलाई जाली लगाउनलाई ढुङ्गा त प्रशस्तै छ,
अब कुनै व्यापारीसँग
हो।
ढुङ्गा त समस्या भएन।
हामीलाई त्यो जालीको मात्रै हो। त्यस पछाडि यो ढलाइ गर्न कति पनि लाग्दैन क्या। त्यस पछाडि त हामी माथि च्यानल बिछाउन सुरु गरिहाल्छौँ। 20देखि 25 लाख हामीलाई फलाम र त्यो प्लेट लाग्ने रहेछ, 20-25 लाख रुपियाँ जाली किन्न लाग्ने रहेछ होइन। अनि त्यति गर्दाखेरि हाम्रो झन्डै 40-50 लाखमा काम चाहिँ हुन्छ यो। तर 40-50 लाख रुपियाँ चाहिँ अब कसको गोजीमा कसरी छ भन्ने कुरा रहन्छ। अब दिने मान्छेले पनि यहाँको अवस्था बुझेर दिँदा हुन्थ्यो कि यो खोला 3-4 महिना नआउने भए त ढुक्क गरिन्थ्यो।
हो।
अब 1-1.5 महिनादेखि खोला बग्न थाल्छ नि त।
बेला भयो।
अनि त्यसले गर्दा चाहिँ हामीले गरेको संरचना पनि फेरि तोडिदिन्छ। त्यो चाहिँ हामीलाई रिस्क हो क्या। त्यसले गर्दा चाहिँ समस्या भइरहेको अवस्था छ। अब हेरौँ, त मनुवा चिता पुर्याउने काम मेरो भन्छ अरे, त्यही जस्तै भइरहेको छ।
अब देश विदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूलाई सहयोगको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अत्यन्तै अपिल गर्न चाहन्छौँ हामी। अब तपाईँहरूले यति नै दिनु भन्दा पनि अब 10 रुपियाँदेखि माथि कति सक्नुहुन्छ होइन, त्यसरी सहयोग गरिदिनु भयो भने यहाँ थुक तेल हुन्छ सबै होइन। एक्लै थुकी सुकी सयले थुकी नदी हुन्छ। सबैलाई हामीले प्रेस मिट गरिरहेको अवस्था हो।
हजुर।
हिजोको प्रेस मिटले पनि असर गरेको होला र त्यहाँ आउने व्यक्तिहरूले पनि सबैले आफ्नो व्यक्तिगत रूपमा पनि प्रेसर गरी के अरे अपिल गरिरहनु भएको छ र तपाईँहरू मार्फत पनि र तपाईँहरूले पनि अपिल गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। अब कसलाई कसरी दिने भन्दाखेरि चाहिँ अब सामाजिक सञ्जाल चलाउने साथीहरूलाई भन्दा पनि भयो होइन, धनबहादुर राईको सम्प्रसारण उसलाई भन्दा पनि भयो, भएन अब हाम्रो कमिटी चाहिँ अलिक ऊ नै छ, त्यति एक्टिभ छैन, त्यो चिन्दैन होइन, त्यसो गर्दा पनि भयो। र अब विशेष गरी सामाजिक सञ्जाल र डोनर आइरहने मान्छेहरूबाट गरिरहेको अवस्था हो। अब यस्तो छ यो काम हाम्रो चाहिँ श्रमदान भन्दा पनि अघि श्रमदान भनेर अब नगर कमिटीहरू अलिकति दोधारमा परेर अब श्रमदान चारपट्टि हुँदाखेरि मान्छे नहुने भयो भनेको छ।
हजुर।
त्यो चाहिँ होइन, हामी यहाँ श्रमदानमा जाली लाउँदा बोलाउँछौँ र यो दुईवटा पिलरलाई जोइन गर्ने बेला ढलाइमा त्यो पनि कम्ती मान्छेले हुन्छ, ढलाइ त धेरै लाग्दैन, 50-60 जना भयो भने पुगी पनि हाल्छ। सायद हामी यो ढलाइ गर्न मान्छे बोलाउँदैनौँ, यी स्थानीय बोलाएर पनि गर्न सक्छौँ। अब त्यही 200-300 जाली बुन्नलाई चाहिँ हामी बोलाउँछौँ, चाहिएको बेला बोलाउँछौँ, त्यो पनि नगर कमिटीसँग समन्वय गरेर अनि आज चाहिँ यसरी है भनेर उहाँसँग समन्वय गरेर उहाँहरूले पनि लेखाएको हुन्छ, हामी लेखेर गर्ने हो, त्यो इन्डिभिजुअली तरिकाले गर्ने होइन होइन।
चाहिएको बेला चाहिँ आह्वान हुन्छ।
हामी त्यसरी गर्न पनि सक्दैनौँ, किनभने एउटा छाता सङ्गठन रहेर पार्टीलाई मजबुत र दह्रो बनाउँदै हामीले चाहिँ काम गर्ने कुरा हो। त्यसो हुनाले त्यसमा दुई अर्थ नलागोस्, कोही कसैले पनि नलगाइदियोस् होइन। यो चाहिँ के छ भने जनताले राहत पाउने कुरामा किन नगर्ने, छवटा मेरो परिवर्तन भइरहँदा पनि यो पुलले चाहिँ एउटा राहत नपाएको अवस्थामा यसलाई चाहिँ हामी दिउँ न त निकास भन्ने हिसाबले र धेरै स्थानीय जनताको प्रेसर पनि भएको हिसाबले बर्खा लागेपछि नानी तारिरहेको खोलामा स्कुलको बच्चाहरू तर्न नसकिरहेको दृश्यहरू मनलाई एकदमै के अरे रुवाउने खालको दृश्यहरू चाहिँ यही खोलाको देखिन्छ।
चप्पल बगाएको
र एउटा चाहिँ हाम्रो अस्मिता बहिनी घर छेउको खार खोला देखाउने कुरा हो।
हो।
त्यसो हुनाले यो एउटा दृश्यलाई चाहिँ उ गरौँ न त भन्ने हिसाबले लागेको हो।
हजुर, यो जुन योजना गरिराख्नु भएको छ हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङसँग पनि तपाईँहरूको कुराकानी बातचित भयो होला, यसरी श्रमदानबाट गर्नुपर्ने भयो भनेर समन्वय के छ?
होइन, मैले व्यक्तिगत रूपमा गरेको छुइनँ उहाँसँग। उहाँ माथि हुनुहुन्छ, फेरि हामीले कल गर्दा उठाउनु हुन्न कि फोन। अब मैले अस्तिको दिन त्यो माथि धरान 13 र 4 को जग्गा रोक्का फुका सम्बन्धीको स्टाटस लेख्नु भएको थियो, त्यो भएर के हो कसो भनेर मैले 3-4 चोटि कल गरेँ। उहाँ बैठकतिर कतातिर हुनुहुन्थ्यो होला। त्यो गरिसकेपछि अब हामीले फोन गर्दाखेरि उठ्यो भने न हामीले सम्पर्क गर्ने हो होइन।
हजुर।
अनि त्यसो हुनाले यो चाहिँ कस्तो लाग्यो भने मैले त्यहाँ पुरानो वडा मार्ग गरेँ नि, त्यही तरिकाले त हो नि यो। के त्यो मैले चाहिँ
मतलब अब मैले भन्न खोजेको चाहिँ, जोड्न खोजेको कुरा चाहिँ अब यहाँनिर लागत धेरै लाग्छ, त्यहाँ त वडाबाट बजेट पनि भएको थियो, त्यसले गर्दाखेरि
हो त्यो विषयमा चाहिँ अब मलाई त मेयर साम्पाङज्यूले त खालि एउटा स्टाटस लेखिदिनु भयो भने हामीलाई काफी हुन्छ भन्ने लाग्छ।
त्यही भन्न खोजेको मैले।
तर अब व्यक्तिगत रूपमा भेटघाट हुने सम्भावना कम छ, फोन गर्दा उठ्दैन, अनि नउठेपछि अब कम्युनिकेसनले गर्दा पनि हो, नभएदेखि त उहाँले यहाँ पनि अब दार्चुलामा जस्तै त्यहाँ पनि सहयोग गरिदिनु भयो हुन्छ, आह्वान गरिदिनु भयो भने यो बन्नलाई तपाईँको एक हप्ता पनि त्यो 50 लाख रुपियाँ पैसा उठ्नु त एक हप्ता पनि लाग्दैन भन्ने पनि लाग्छ।
कम्युनिकेसन नभइरहेको अवस्था अहिले। उहाँले के आह्वान गरिदिनुहुन्थ्यो भने हो
र म माननीयज्यूलाई अनुरोध पनि गर्छु, यहाँले यही माध्यमबाट आज सम्पर्क फोन पनि नउठेको, अघि मैले कल चाहिँ गर्नुभएको थियो होइन, तर अब मैले यो कुरा राख्नु पनि भ्याइनँ क्या, त्यो मिटिङ थियो नि त, त्यसले गर्दाखेरि उहाँले त्यसो भन्दै हुन्थ्यो।
यही माध्यमबाट
त्यसो हुनाले उहाँले पनि यसमा चाहिँ हारगुहार गरिदिनु भयो भने एउटा काम हुन्थ्यो, मद्दत मिल्थ्यो, धेरै मद्दत मिल्थ्यो।
मद्दत मिल्थ्यो,
अब उहाँको क्रेडिट, उहाँको सपोर्ट नभएको भए ढुङ्गे कला पार्क बन्दैन थियो, त्यो नयाँ पुरानो वडा मार्ग पनि ढलाइ हुँदैन थियो। त्यो कुरा सबै हामीलाई थाहा छ नि त, श्रम अभियान नै चल्दैन थियो।
श्रम अभियान नै चल्दैन थियो नि, के हो के हो नि होइन,
त्यसो हुनाले गर्दाखेरि उहाँले यो विषयमा पनि केही तपाईँहरूको मिडिया मार्फत चाहिँ त्यति भनिदिनु भयो र लेखिदिनु भयो भने खुलेर आर्थिक डोनरहरूले गर्ने डोनरहरूले चाहिँ आर्थिक सहयोग गर्नुहुन्थ्यो भन्ने पनि लाग्छ र उहाँलाई पनि अपिल गर्न चाहेँ मैले।
सहयोगको अपेक्षा गर्नुभएको छ हाम्रो अध्यक्षज्यूबाट।
एकदम अत्यन्तै अत्यन्तै अत्यन्तै।
हुन्छ, हस् हस् त दर्शक महानुभावहरू, यो भिडियोलाई त्यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हस् त।
यदि यो च्यानलमा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।